यो दृश्य हो काठमाडौँको बिजुली बजारको, जहाँ निगमको सूचना अनुसार ग्यास किन्न सर्वसाधारण बिहानैदेखि भोक भोकै लाइनमा बसे, तर घन्टौँ लाइनमा बस्दा पनि पालो नआएपछि सुन्नुहोस् सर्वसाधारणको आक्रोश।
यो ग्यासको यत्रो हाहाकार छ, मान्छे 7 दिन भइसक्यो भोको भएको। मान्छे कसरी बाँच्ने हो भने यो सरकारले हेर्नु पर्यो। बेकममा यो चोर, यो फटा सरकारले के गरिरहेछ कुर्सीमा बसेर? मान्छेको दुख पीडा बुझ्नु परेन उसलाई। बरु त्योभन्दा राजीनामा दिएर हामी जस्तै लाइन बसेर उनीहरू पनि आओस्। यसरी आफू कुर्सीमा बसेको छ, आफ्नो घरमा ग्यास पुगेको छ, अरू मान्छे चाहिँ लाइन यसरी बसेर चाहिँ दिनभरि यहाँनिर तपाईँको ग्यास पाइरहेको छैन। यो कसले हेर्ने हो यो हाम्रो? अहिले खाना पनि खाएको छैन, भोकै बसेको छु। हिजो चाहिँ हिटरमा बनाएको त्यो पनि बत्ती गयो, कसले हेर्ने त्यो?
निगमको कार्यतालिका अनुसार वितरण गर्ने स्थानहरू प्राय सबैतिर लाइन यस्तै थियो। सर्वसाधारणको आक्रोश पनि उस्तै। उनीहरू भन्दै थिए, जनतालाई भोकै राखेर के जनताको मुक्तिका कुरा गर्छौ? खाने पानी पाए ग्यास पाइँदैन, ग्यास पाए पानी पाइँदैन, यस्तो अवस्थामा जनता बाँच्ने? उनीहरू सरकारसँग प्रश्न गर्दै थिए।
प्रचण्डलाई, सुशील कोइरालालाई, होइन, माधव नेपाललाई, केपी ओलीलाई गरे कुरा सोध्नुहोस् कि तपाईँहरूको यो लाज हो भने मुख छोप्नुहोस्, एक बेर हामी हेर्न तयार छौँ, होइन? होइन भनेदेखि चाहिँ तपाईँको यो अवस्था देशको यो के केटीकेटी खेल्या हो कि होइन? उहाँहरूले रमिता उही के भन्छ नि उसमा धमिलो पानीमा माछा मार्ने भने त्यो गरे हो भने उहाँहरू नि लाइन तपाईँहरू उहाँहरूलाई लिएर आउनुहोस् क्या यहाँ, उहाँहरूलाई यहाँ ल्याउनुहोस् न, ल जाम हेर्न एक फेर भनेर आखिर त्यहाँ पनि घामै ताप्ने हो होइन? बरु भत्ता दिउँला हामी यहाँ ग्यासको सट्टा सय सय उठाएर हामी भत्ता दिन्छौँ, यहाँ ल्याउनुहोस् क्या, भत्ता पाए त आउनुहुन्छ नि त उहाँहरू।
त्यो अब सरकारले अब जति जुन सरकार आए पनि उस्तै हो, यो ग्यास कहिले सरल हुँदैन।
बिजुली बजार क्षेत्रकै अर्को बिक्री केन्द्रमा भने अलि फरक दृश्य देखियो। एक गाडी ग्यास झार्दा नझार्दै अर्को गाडी ग्यास लिएर आइपुग्यो, तर लाइन बसेका सर्वसाधारणले ग्यासै पाएनन्। विक्रेता भन्दै थिए, ग्यास वितरण गर्ने बेलै भएको छैन। यो दृश्य देखेका सर्वसाधारण भन्दै थिए, कालो बजारी भनेको यही हो। ग्यास वितरण गर्ने निगमको सार्वजनिक सूचनासँगै बिहिबार बिहानै बिक्री स्थल पुगेका उपभोक्ता पहिलो दिनमै ग्यास नपाउँदा आक्रोशित बनेका थिए। बत्ती छैन, पानी छैन अनि नपाइनेमा थपिएको छ खाना पकाउने ग्यास। सरकारलाई सर्वसाधारणको प्रश्न छ, सरकार जनतालाई कहिलेसम्म शास्ति दिइरहने?